रेमिटेन्स भन्छन्। के हो रेमिटेन्स भनेको? तपाईहरु मिडियालाई पनि थाहा छैन रेमिटेन्स भनेको के हो। रेमिटेन्सले देश चलाएको छ, रेमिटेन्सले फलानु गरेको छ, त्यो केही पनि होइन, फुइया कुरा हो। पहिला रेमिटेन्स बुझ्नुपर्छ। ए केपी ओलीलाई हामीले बचाएका छौँ, देश हामीले बनाएका छौँ, देश हाम्रो रेमिटेन्सले चलेको छ भन्छन्। त रेमिटेन्स भनेको के हो पहिला हामीले बुझ्नुपर्छ। रेमिटेन्स भनेको नबुझिकन हामीले बोलो भने के हुन्छ भने समस्या आइपर्छ। त्यो भएको कारणले कुनै पनि भाइ बहिनी, कुनै पनि मिडियाकर्मीले रेमिटेन्सको कुरा गर्दा त्यो भोलि तपाईँलाई त्यो प्रश्न आयो भने रेमिटेन्स भनेको के हो भनेर भने, रेमिटेन्स भनेको म थोरै बुझाइदिन्छु है त हजुरहरूलाई। रेमिटेन्स भनेको तपाईँ अमेरिकामा बस्नुहुन्छ, तपाईँका घरमा आमा होलान्, श्रीमती होलान्, तपाईँले अमेरिकाबाट 1 लाख रुपियाँ पठाउनु भयो भने तपाईँको आमाले 1 लाख पकड्छ, 1 रुपियाँ पनि कम हुँदैन त्यो पैसा। तपाईँले पठाएको 1 लाख तपाईँको आमा अर्थात् श्रीमतीले 1 लाखै पाउँछिन्, सुन्नु होला यता। र त्यो तपाईँले अमेरिकाबाट पठाएको पैसा पहिला विश्व ब्याङ्कमा जान्छ, सुन्नु होला है। त विश्व ब्याङ्कबाट कन्भर्टबाट नेपाल राष्ट्रिय ब्याङ्कमा आउँछ, नेपाल राष्ट्रिय ब्याङ्कले वाणिज्य ब्याङ्कलाई दिन्छ, अनि वाणिज्य ब्याङ्कबाट नेपालका ब्याङ्कहरूमा फैलिन्छ र तपाईँले पठाएको पैसा तपाईँको घर परिवारमा पुग्छ। र जुन नेपाल राष्ट्रिय ब्याङ्कमा विश्व ब्याङ्कबाट तपाईँले अमेरिकाबाट पठाएको चाहिँ डलर हुन्छ। अब सुन्नु, तपाईँले 1 लाख त पठाउनु भयो तपाईँको घरमा, ब्रान्ड कपडा विदेशी, ब्रान्ड खानेकुरा विदेशी, तपाईँको श्रीमतीले चढ्ने स्कुटी विदेशी, तपाईँकी श्रीमतीले लाउने चुरा विदेशी, तपाईँकी श्रीमतीले लाउने धागो विदेशी, भने खानेकुरा लाउनेदेखि चढ्नेसम्म विदेशी भयो भने नेपाल सरकारले त डलर पठाउनु पर्छ नि त त्यहाँ। भने त्यो तपाईँले पठाएको 1 लाख रुपियाँमा 80% त विदेश जान्छ। सुन्नु, रेमिटेन्स भन्छन्, सबै थोक विदेशी खानु छ, विदेशी चढ्नु छ, त्यो नेपाल राष्ट्रिय ब्याङ्कले त डलर पठाउनु पर्यो। अनि तपाईँको जुन त्यो 20% तपाईँको पैसा उग्रिन्छ त्यो चाहिँ तपाईँका 12 क्लाससम्म तपाईँका नानी बाबुहरू पढ्छन् त्यही मात्रै जाने हो। र त्यहाँबाट पनि 1 रुपियाँ बच्यो भने त्यो चाहिँ रेमिटेन्स हो। त्यो रेमिटेन्स र हामी नेपाली नेपालमा बसेर हामीले काम गरेर जुन कर तिरिएको हुन्छ, तपाईँ यो टमाटो र ट्याप्रोको पनि कर तिर्नुहुन्छ नि त, यो त नेपालमा बन्दैन, अनि यो पैसा सबै बाहिर गएन भने त्यो सम्पूर्ण पैसा बाहिर जान्छ भने बङ्गलादेश र इन्डियाबाट तरकारी पसलदेखि सुन पसलसम्म इन्डियन र बङ्गालीका छन् भने यिनको रेमिटेन्सले थाम्छ? थाम्छ भन्नु त? रेमिटेन्स भनेको त्यो ती चिजबाट बनेका हाम्रा संरचनालाई आगो लगाइदिन्छन् अनि उल्टो ठुलो कुरा गर्छन् भने अब प्रत्येक नेपाली नागरिकले यिनलाई भालाले रोक्नुपर्छ।